हेलो गुड आफ्टरनुन साथीहरू, आज चाहिँ मैले धेरै पछि भ्लग लिएर आएको छु। अनि तपाईँहरूको के छ त, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ यस्तो हावा चलिरहेको छ कि यति धेरै हावा चलिरहेको छ, मेरो कपाल उडाउनै लागिरहेको छ। अनि आज चाहिँ म टक्कसँगले सपिङ गर्नु जाँदैछु, त्यही भएर आज यसो भ्लग बनाएको। सपिङ गर्नु जाँदाखेरि त्यस्तो धेरै त होइन, यहाँ त नर्मल सपिङ गर्नु गएको हो आज चाहिँ। अनि यहाँ नजिकै हो, म बस्नेबाट 2-3 मिनट लाग्छ, नजिकै। टक्क जाँदैछु म चाहिँ। अब गएर चाहिँ किन्नुपर्ने हुन्छ सामान साथीहरू। अनि मेरो चाहिँ अस्ति मैले भ्लग नबनाएको कारण चाहिँ मेरो क्यामेरा बिग्रेको थियो, त्यही भएर हो। क्यामेराको चाहिँ अलिकति प्रब्लम आएको थियो, त्यही भएर मैले चाहिँ अनि बनाउनु पठाएको थिएँ क्यामेरा। त्यही भएर चाहिँ मैले भ्लगै बनाउनु पाएको थिइनँ। अब चाहिँ क्यामेरा नि आयो, अब चाहिँ मैले भ्लग कन्टिन्यू बनाउँछु साथीहरू। त्यही भएर सबैले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज साथीहरू। अनि तपाईँहरूको के छ त साथीहरू खबर? मेरो त एकदम ठिक छ। हेर्नु, आज छुट्टीको दिन थियो, टक्क अब घर सुत्दा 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 गर्दा सुत्दा सुत्दा घरै अनि सुतेर टक्क उठेको, क्यामेरा नि आएको रहेछ कि। हिजै आएको थियो कि क्यामेरा त, हिजो मेरो काम थियो, त्यही भएर रिसिभै गर्नु पाएन, बुढीको छुट्टी थियो। अनि फेरि यो पिन नम्बर आएको थियो कि मेलमा, त्यो पिन नम्बर चाहिने रहेछ रिसिभ गर्नुको लागि चाहिँ। अनि मैले बुढीलाई पिन नम्बर भन्नै बिर्सेछु हिजो। अनि फेरि बुढीले मलाई काममा कल गरेको रहेछ उसले, अनि मैले चाहिँ थाहै पाइनँ कि। अनि त्यहाँबाट क्यामेरा फर्केर गएछ। अनि टक्कसँगले अब आज चाहिँ आएर मैले रिसिभ गरेर अनि आज चाहिँ मैले भ्लग बनाउन स्टार्ट गरिसकेँ। मेरो क्यामेरा चाहिँ नयाँ हो साथीहरू, फेरि नयाँ आयो, नयाँ क्यामेरा आयो। पुरानो क्यामेरा चाहिँ उता राखेर नयाँ पठाइदिएछ। जस नयाँ क्यामेराको आज उद्घाटन गरियो साथीहरू। मेरो कपाल हेर्नु साथीहरू, कपाल यहाँ कपाल यस्तो हावाले उडाएर आम्बो। अनि आज चाहिँ यस्तो छ साथीहरू, यहाँ चाहिँ टक्कसँगले यस्तो यस्तो छ, पानी पर्न लागिरहेको छ कि अब हावा एकदमै धेरै चलेको छ। अनि अब यसो अलिकति सपिङ गरौँ भनेर गएको हो, त्यस्तो धेरै त केही पनि छैन साथीहरू, नर्मल सपिङ त्यही यताउता गर्ने। फेरि उता पनि जान्छु, अर्को ठाउँ पनि जान्छु म सपिङ गर्नु, किन भन्दाखेरि त्यहाँ चाहिँ मैले पानी किन्नुपर्ने छ, धेरै कुराहरू किन्नुपर्ने छ, त्यही भएर उतापट्टि जान्छु। यहाँ चाहिँ नर्मल सामान किनेर जान्छु साथीहरू। आजको दिन चाहिँ यस्तै भयो। अब भोलि पनि बिदा छ, भोलि पनि भ्लग बनाउँछु बाहिर गएर साथीहरू मैले चाहिँ। अनि अब अहिले तपाईँहरूलाई म यहाँ टक्कसँग देखाउँदैछु, अब टक्क जाँदैछु। सामान किन्नु पऱ्यो भनेको साथीहरू, खोइ भने जस्तो केही पनि पाइनँ त किन हो। हेलो साथीहरू, मैले चाहिँ भने जस्तो सामानै पाइनँ। अनि म चाहिँ अब अर्को पसल जाँदैछु टक्कसँगले, यहाँ नजिकै छ अर्को पसल पनि। कस्तो घाम लाग्यो कि, अघि चाहिँ पानी पर्न लागिरहेको थियो, अहिले हेर्न साथीहरू घाम लगाएर कस्तो भइरहेछ, घाम लगाएर यस्तो भइरहेछ, टिल्ल घाम लागेको छ। आकाश त कस्तो राम्रो देखेको के। ए युकेको त थाहै नहुने क्या साथीहरू, कतिखेर घाम लाग्छ कतिखेर के लाग्छ थाहै नहुने यार, म त अचम्म लाग्छ। अनि अहिले चाहिँ पुरै घाम लागिरहेछ, टक्कसँगले घाम लागिरहेछ, एकदम राम्रो लागिरहेछ। अघि चाहिँ पानी पर्नु लागिरहेको थियो, एकैछिनमा थाहै हुन्न, एकैछिनमा पानी पर्ने एकैछिनमा घाम लाग्ने हुन्छ यहाँ। अनि त्यही भएर यस्तो छ साथीहरू, के गर्न गाह्रो छ त होइन। मेरो थेगो बसेर साथीहरू गाह्रो छ टक्कसँग भन्ने, थेगो बसेर एकदमै जस यो भन्नु नि रमाइलो छ, रमाइलो अर्कै आउँछ, त्यही भएर चाहिँ राम्रै छ, थेगो राम्रै बसेछ जे होस्। अब अहिले चाहिँ हावासावा चल्नु छोड्यो। अघि चाहिँ कति त्यहाँ म पसेको 10 मिनट जति मात्रै भयो क्या साथीहरू, अघि कस्तो हावा चलाएको थियो तपाईँहरूले देख्नुभयो नि होइन। अहिले यस्तो घाम लागिरहेछ 10 मिनटपछि नि। अनि यो वेदरलाई पत्याउनै सकिन्न कि, कहिले घाम लाग्ने कहिले पानी पर्ने, एकैछिनमा त्यस्तै भइरहेको छ। जस घाम पनि हेर्न पाइन्छ, पानी पनि हेर्न पाइन्छ, राम्रै छ साथीहरू होइन। जे होस् रमाइलो छ, अब के गर्नु, यस्तै छ रमाइलो। मेरो छुट्टीको दिन चाहिँ यस्तरी नै बित्यो साथीहरू, रमाइलोसँगले बित्यो। अब भोलिको दिन कसरी बित्ने हो भन्ने हो। त्यही पनि मेरो बुढीको चाहिँ छुट्टी परेकै छैन कि, मेरो र बुढीको छुट्टी नपरेर खत्तम भयो कि। कहिले बुढीको छुट्टी हुँदा मेरो काम, मेरो काम हुँदाखेरि बुढीको छुट्टी, त्यस्तो त्यस्तो परिरहेछ। यो हप्ता चाहिँ त्यस्तै परेर बित्यो। अब अर्को हप्ता चाहिँ अब के हुन्छ थाहा छैन साथीहरू। अनि कस्तो आनन्दको दिन छ कि, जाडो पनि छैन गर्मी पनि छैन, आनन्दको दिन छ आज चाहिँ, एकदमै रमाइलो दिन छ। यस्तै भयो भने चाहिँ चिल पारा हुन्छ साथीहरू। अनि यहाँ चाहिँ पुरै 5 बज्नु लाग्यो, 5 बजे सब पसलहरू बन्द गर्छ कि यहाँ त खै के खालको हो, यस्तो घाम लागिरहेको छ। भरे 8:30 बजीसम्म घाम लाग्छ नि त यहाँ त। अनि 9:30 बजीसम्म त पुरा उज्यालै हुन्छ यहाँ। त्यही भएर अहिले मान्छेहरू पसल बन्द गरेर हिँडिसक्यो, अब सबैजना पसल बन्द गरिसक्यो। यहाँको अस्ति नै मेरो कहाँ टिकटकमै कहाँ कमेन्ट आइरहेको थियो, गफ दियो भनेर, 8:30 बजीसम्म घाम लाग्छ भनेको गफ दियो भन्दै थियो। 8:30 बजीसम्म घाम लाग्छ कि साथीहरू, मैले गफ दिएको चाहिँ होइन, साँच्ची भनेको। फेरि मैले अस्ति भिडियो हालेको थिएँ नि त, यहाँ 8:30 बजीसम्म घाम लाग्छ भनेर, त्यहाँ चाहिँ कमेन्ट आइरहेको थियो कि गफ दियो साथीले, गफ दियो भन्दै थियो, साँच्ची भनेको, ढाँटेको होइन। म त्यस्तो ढटरेमा पर्दैन नि त, म जस्तो सोझो मान्छे होइन र साथीहरू। अनि म चाहिँ लिडल जान लागेको, लिडल चाहिँ यहाँ नजिकै छ साथीहरू। टक्कसँगले लिडल गएर चाहिँ सामानहरू किन्छु, अनि मेरो फेभरेट पोर्क किन्छु, अनि पानी किन्छु, अनि थोरै एप्पलहरू किन्नुपर्ने छ, त्यस्तो त्यस्तै किन्नुपर्ने छ। त्यही भएर चाहिँ त्यो किनेर चाहिँ टक्कसँगले फर्किन्छु म साथीहरू। यस्तो राम्रो छ कि, यस्तो राम्रो छ, यस्तो गाडीहरू कुदिरहेको छ यहाँ चाहिँ। अनि आजको वेदर चाहिँ बुझ्नै सकिनँ मैले। अब अनि लिडल चाहिँ यहाँ नजिकै हो क्या साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु न, यहाँ नजिकै छ लिडल चाहिँ। लिडलमा चाहिँ भने यस्तै सामान पाउँछ है, मैले भने यस्तै सामान पाउँछु। खानेकुरा चाहिँ अरू सामान चाहिँ पाउँदैन त्यस्तो राम्रो, खानेकुरा चाहिँ भने यस्तै पाउँछ। गइदिन्छु म त, गाडी साडी आएको छैन, बत्ती बलेको छैन, म हिँड्दैछु साथीहरू। के हुन्न हिँड्दी त, गाडी आएको छैन भने त हिँड्दी त हुन्छ। नेपाली हो नि त, नेपाली होइन र साथीहरू? नेपाली होइन, अरूले पनि गर्छ त्यस्तो त। यस्तो अस्ति क्यामेरा बिग्रेर यस्तो टेन्सन परेको साथीहरू मलाई त है, यत्रो महँगो क्यामेरा है, ए बिग्रेर यार के गर्नु के गर्नु बनाइदिएर। एक दिन त पुरै मलाई त टेन्सन लागेर निन्द्रा पनि लागेन साथीहरू क्यामेरा बिग्रेर। अनि जे होस् बनाउनु पठाएको थियो, यसको वारेन्टी छ नि त, वारेन्टी ग्यारेन्टीहरू छ सबै कुरो, त्यही भएर चाहिँ नयाँ पठाइदिएछ, टक्कसँगले नयाँ पठाइदिएछ, राम्रै भयो। म चाहिँ साथीहरू अब यो तान्न लागेको, यसमा टक्कसँगले तानेर यहाँनिर हेर्नु साथीहरू, आँप चाहिँ यस्तो राम्रो छ कि अब आँप लान्छु। आँप चाहिँ एकदमै राम्रो छ, राम्रो राम्रो आँप चाहिँ लानु पऱ्यो भनेको, भने जस्तो राम्रो। कति रहेछ, कति पेन्च रहेछ, पेन्च छ कि के छ यो? टक्कसँगले दुईजना लानु पऱ्यो। एप्पल त छ होला घरमा, त्यही पनि एउटा लगाउँ कि भन्ने हो। एप्पल पनि होइन, यो मिठो छैन एप्पल, अर्को लानुपर्छ अलिक मिठो खालको होइन साथीहरू। यस्तो हुन्छ युकेमा चाहिँ साथीहरू सामानहरू। टमाटर पनि सस्तै छ साथीहरू, यहाँ चाहिँ त्यस्तो महँगो छैन। अनि तर सामानहरू कुको हुन्छ, यसो ख्याल गर्नुपर्छ साथीहरू, यसो ख्याल गरेर मात्रै लिनुपर्छ। भित्रभित्र कुको हुन्छ कि, जापानमा त कुको हुन्थेन नि त्यस्तो, यस्तो राम्रो हुन्थ्यो कि जापानमा त। यहाँ त भित्रभित्र कुको हुन्छ, त्यही भएर चाहिँ आफैले ख्याल गर्नुपर्ने हुन्छ, छानीहरू लानुपर्ने हुन्छ साथीहरू। त्यही भएर अब मैले एउटा प्याज पनि बोकेँ साथीहरू। हुन्छ साथीहरू, अहिले भेटौँला त है एकछिनमा। हजुरहरूलाई एकछिनमा मैले सामान के के किनेँ भनेर देखाउँछु। अहिले म चाहिँ सामान किन्नु पऱ्यो, एक्लै छु नि त, अब क्यामेरा पक्रिदिने मान्छे छैन, त्यही भएर आफैले सामानहरू हेर्नु पऱ्यो। त्यही भएर अहिले एकछिनमा हजुरहरूलाई म भेट्छु है त साथीहरू। साथीहरू मैले चाहिँ सामान यति किनिसकेँ, अझै पनि किन्न बाँकी छ, त्यही भएर चाहिँ म अब सामान किन्दैछु। अनि मैले अघि भनिसकेँ क्यामेरा अठाइदिने मान्छे नभएर चाहिँ तनाव भइरहेछ। अब तनाव भन्दा नि अब सामान किनेको देखाउनु पाएको छैन, ठिकै छ। अब म आफै पक्रेर म आफै गर्छु, यसरी गर्दै गर्छु। अनि एउटा भनेको सामानै पाएन क्या साथीहरू, त्यही भएर हो। आज फिस लगाउँ कि भन्थेँ, फेरि एकदमै फिस त के लाने, फिस त लानु पर्ने थियो, त्यही पनि अब अर्को पटक आएर लगाउँला फिस। पानी लानु भने चाहिँ एकदमै धेरै गरम हुन्छ, त्यही भएर हो। अनि अस्ति पनि पानी दुइटा लगेको है, के गर्ने के गर्ने बनाइदिएर बिचमा फ्यालिदिएर हिँड्नु जस्तो रिस उठेर है, गरम नै गरम भएर यस्तो गरम भएको होइन। आज चाहिँ म एउटा मात्रै लान्छु साथीहरू, अनि एउटा मात्रै लान्छु। अब नेक्स्ट टाइम लगाउँला दुइटा चाहिँ भन्ने प्लान छ साथीहरू। हामीले जहिले खाने पानी त यही त हो जस्तो लाग्छ, कुन चाहिँ हो हामीले खाने पानी? यही हो, जहिले नि यो हामीले यही खान्छौँ पानी। अब यही लिएर जान्छु म, यही त होला, म चेक गर्छु सबैतिर चेक गरेर अनि यसो कुन चाहिँ बबाल पानी छ त्यही चाहिँ लान्छु, त्यही हो हामीले खाने पानी। अब त्यही बोकेर जान्छु साथीहरू। पानी चाहिँ सस्तै छ, जे होस् कति छ त्यही 1 पाउन्ड जस्तो छ होला साथीहरू पानीलाई, त्यस्तो महँगो चाहिँ छैन। अब यही बोकेर जान्छु। मैले चाहिँ लाएँ साथीहरू, हेर्नु होला साथीहरू, मैले चाहिँ पानी पनि लगाइसकेँ। अब चाहिँ यो घिसाएर जानुपर्ने हुन्छ, पे गर्न जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ अब पे गर्न जान्छु साथीहरू बिस्तारैसँगले। मेरो सपिङ चाहिँ यस्तै भयो साथीहरू, त्यस्तो धेरै चाहिँ भएन, थोरै भयो, त्यही पनि राम्रो भयो जस भन्ने आफैले आफैलाई राम्रो भनिरहेको छु सपिङको लागि चाहिँ। Sorry, excuse me. कस्तो गर्मी गर्मी भएको साथीहरू, गर्मीले बिताउँछ। अघि चाहिँ जाडो जाडो थियो, अहिले गर्मी हुन थालिसक्यो साथीहरू। अनि मैले के लानु भन्ने थिएँ, कपडा धुने साबुन लानुपर्ने थियो, साबुन भन्दा पनि सरफ, सरफ नपाएर कहाँ राख्दो रहेछ यहाँ सरफ लानु पऱ्यो पर्सि भनेको प्लान गरिरहेको छु। साथीहरू मैले चाहिँ सामान पनि किनेर टक्कसँगले पे पनि गरिसकेर आइसकेँ। अनि मेरो झोलामा चाहिँ यति धेरै छ कि यति धेरै सामान छ। अनि सामान अटेर हातमै टमाटर बोकेर हिँड्ने चाहिँ किन प्लास्टिक किन्ने भनेर नि किन खर्च गर्ने, घरभरि प्लास्टिक छ, प्लास्टिक जहिले जहिले प्लास्टिक किनेर यति धेरै प्लास्टिक छ कि त्यही भएर हातमै मैले चाहिँ यो टमाटर बोकेर हिँडेको छु साथीहरू टक्कसँगले। अब जाउँ भनेको ट्याक्क बत्ती बल्यो यार। यहाँ हेर्नु न साथीहरू, बत्ती बलेर खतम गरायो। उताको म जानेतिर बत्ती नै बलेन, त्यही भएर किन हो यस्तो गरम भएको बेला यस्तो हुने साथीहरू। छिटो छिटो खुले त हुन्थ्यो भनेको, गर्मी नै बनाइदियो यार। यति गरम सामानले मलाई त एकैछिनमा, ओ my God, jacket लागेको छ त्यही माथि गर्मी बनाइदियो साथीहरू। म चाहिँ हिँड्दै, बत्ती बलेकै छैन, हामी चाहिँ हिँड्यौँ टक्कसँगले। अब होइन उता जानुपर्छ मान्छे, म चाहिँ पारी कट्नै पर्छ नि त जसरी भए नि, त्यही भएर चाहिँ म हिँडिदिन्छु। यहाँ पारी कटेरै हिँडिदिन्छु, पर पनि कट्नै पर्छ, बरु बत्ती बल्दा बल्दा यहीँबाट कटिदिउँ भनेर यहीँबाट कट्दै साथीहरू म चाहिँ हिँड्दै। अनि यहाँबाट मेरो घर पुग्ने चाहिँ 3 मिनट जति लाग्छ मजाले हिँड्यो भने चाहिँ। आज त सामान चाहिँ 5 मिनट जति लाग्ला। मान्छेले पनि के भन्ला है साथीहरू, टमाटर हातमै बोकेर हिँडेको छ है। तर केही भन्दैन, खानेकुरा त हो, के भन्नु र, झोलामा अटेन भनेर भन्छ नि, अरू के भन्छ र होइन र साथीहरू, झोलामा अटेन, त्यही भएर चाहिँ हातमा बोकिनेछ भन्छ। आम्मा मेरो कपाल उडाएको हेर्नु न साथीहरू, कस्तो कपाल उडाएर यता न उता बनाइदिएको छ, यता र उता बनाइदिएको छ। आया लास्ट गरम छ साथीहरू, पानी छ नि त, पानीले एकदमै गरम बनाइदिएको छ। अब अस्ति नै पनि भ्लग बनाएको थिएँ, आधी बाटोमै पुगेर भ्लगै बनाउन सकेन नि, त्यो भ्लगै हालेन मैले, छोटो भयो नि त, एकदमै छोटो भयो भ्लग, त्यही भएर नि मैले बनाउनै पाइनँ कि, किन भन्दाखेरि यस्तो गरम थियो है, दुईवटा पानी लिएर गएको, अनि अलिकति सामान पनि थियो, सबै हाततिर अनि सबैतिर सामानै सामान भएर चाहिँ गरम भएर चाहिँ त्यही भएर मैले अस्ति भ्लग बनाउनु पाइनँ कि, आधीमै टुङ्गाइदिएर गरम भएर म हिँड्दै। आम्मामा कपाल उडाएको हेर्नु साथीहरू, के हो यस्तो कपाल उडाएर अघि त घाम लागिरहेको त, टल्ल घाम लागेको त, अहिले त उडाउनु लागिसक्यो मेरो कपाल साथीहरू। आया यहाँ परबाट गइदिन्छु, जेब्रा क्रसिङ छैन, गाडी आएकै छैन, म हिँडिदिन्छु परबाट कटेर। साथीहरू मैले आज एकदमै नट्टी नट्टी काम गरेको छु, किन भन्दाखेरि यहाँनिर गाडी आइसक्यो, म हतार हतार कुद्छु। आया यहाँबाट परबाट त जेब्रा क्रसिङ थियो, त्यही भएर म यताबाट कट्दै साथीहरू। आँखामा के पस्यो साथीहरू, थत्तेरिका आँखामा के पस्दियो यार, आएर खत्तै पस्दियो त यार, धुलोले उडाएर थत् लोधरै लाग्यो फेरि। ओ my God, मेरो घर चाहिँ नजिकै आइसक्यो साथीहरू। आया नजिकै छ मेरो घर चाहिँ। अब एक मिनट पछि चाहिँ म ठ्याक्कै आइपुग्छु। टमाटर 200 साढे कति भयो, 200 अलिक बढी पऱ्यो होला टमाटर, 250 जस्तो पऱ्यो होला यो टमाटरलाई मैले हातमै लिएर आएँ आज साथीहरू। आया ओ my God, मेरो काँध त भाँचिनै लाग्यो यार पानीले गर्दाखेरि, गरम नै गरम भएर, त्यही भएर ठिकै छ, घर आइपुग्नु लाग्यो। मेरो आँखामा के पस्थ्यो यार। धेरै दिनपछि भ्लग बनाएर होला मलाई बोल्नै आएन साथीहरू, के भन्ने तपाईँले सिकाउनु पऱ्यो क्या साथीहरू, के भन्ने के भनेर भ्लग गर्ने भनेर सिकाउनु पऱ्यो। अनि तपाईँले सिकाए अनुसारले नै मैले पनि भ्लग गर्छु साथीहरू, सिकाउनु न प्लिज। यो बोल्नै आउँदैन क्या मलाई त्यस्तो धेरै, के बोल्ने भन्ने हुन्छ, त्यही भएर ठिकै छ, जे होस् अलिअलि प्र्याक्टिस गरेर आएको छु होला नि, होइन र साथीहरू? अलिअलि प्र्याक्टिस गर्दैछु, अब पछि त होला नि, अलिअलि त बोल्नु सक्ने होला नि म पनि। त्यही भएर मेरो घर चाहिँ आइपुगिसकेँ साथीहरू। मेरो घर चाहिँ यहीँ नम्बर 7 हो मेरो घर चाहिँ। ओ my God, कति छिटो चार्ज सकेको मेरो, लास्ट छिटो चार्ज सकेछ त यो क्यामेराको त। किन यस्तो? अर्कोको त लास्टै खप्थ्यो त यार क्यामेराको चार्ज, यो त पलात पुलुत गएको छ त यार। नयाँ भयो झन्, नयाँ झन् साह्रो पलात पुलुत जान्छ त, किन यस्तो हो साथीहरू? लास्ट छिटो चार्ज गरिरहेको छ यो क्यामेरा। DJI को क्यामेराको भएन यो चार्ज छिटो छिटो सकिने चाहिँ। यो कम्पनीलाई चाहिँ कम्प्लेन गर्नुपर्छ साथीहरू। आया, म कम्प्लेन गर्छु साथीहरू। हो, DJI कम्पनीलाई मैले कम्प्लेन गर्छु चार्ज छिटो सक्यो भनेर। आया, मेरो बुढी चाहिँ सुतिरहेको छ, त्यही भएर चाहिँ म धेरै डिस्टर्ब गर्दिनँ, बिस्तारै बोल्छु साथीहरू। ऊ चाहिँ नाइट ड्युटी गरेर आएर सुतिरहेको छ नि त, त्यही भएर चाहिँ डिस्टर्ब गर्नु हुँदैन। गाह्रो छ साथीहरू, के गर्नु। आया, अहिले भेट्छु त साथीहरू, म सामान देखाउँछु तपाईँहरूलाई कति किनेर ल्याएँ भनेर मैले आज। साथीहरू, मैले चाहिँ सामान यति किनेर ल्याएँ टक्कसँगले। अनि दुईवटा अनार ल्याएँ, दुईवटा आँप ल्याएँ, प्याज ल्याएँ, अनि मलाई मनपर्ने सुँगुरको मासु त यस्तो हुन्छ, त्यही भएर मैले यो ल्याएँ। अनि यहाँनिर पानी ल्याएँ, अनि बेटीहरू ल्याएँ। अनि यो चाहिँ यसो जुत्ताहरू धुँदाखेरि घोट्दाखेरि घोट्नु काम लाग्छ अनि ल्याएँ साथीहरू, यति ल्याएँ साथीहरू। म चाहिँ उता जान्छु अब साथीहरू, म चाहिँ गलेँ, एकदमै धेरै गलेँ। सोफा उता लिभिङमा गएर बस्छु। अनि हाम्रो कि फ्रिजमा चाहिँ यस्तो छ साथीहरू, फ्रिजमा चाहिँ मासु हाले, यस्तै चाहिँ हाम्रो फ्रिज चाहिँ। आया, मेरो बुढी चाहिँ सुतिरहेको छ साथीहरू, त्यही भएर डिस्टर्ब गर्नु हुँदैन। See you, bye साथीहरू, thank you so much everyone.